नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग हो, तर त्यति चर्चा हुँदैन। शौचालयको बारेमा, यसको इतिहास, विकासक्रम अनि प्रयोगका शिष्टाचारहरू कस्ता रहेछन्, अलिकति खोतौँ न है।
नमस्ते। एकदमै यो महत्त्वपूर्ण विषय हो। हामीसँग भएको स्रोत सामग्रीले पनि देखाउँछ शौचालयको यात्रा लामै छ, खुला ठाउँबाट अहिलेको आधुनिक सुविधासम्म।
हो त, यो त खालि एउटा कोठा मात्रै होइन नि।
होइन होइन, यसले त हाम्रो सभ्यता, सरसफाईप्रतिको बुझाइ अनि हाम्रो सामाजिक चेतना पनि देखाउँछ।
जस्तो सानोमा हामीले त्यो नारा सुन्थ्यौँ नि, सानैदेखि लगाउँ बानी, चर्पी जाउन् हाम्रा नानी।
हो, त्यो त जनचेतनाको लागि थियो, सुरुवाती प्रयास।
तर त्यो चेतना आउनु अघि कस्तो थियो होला अवस्था? खै।
सुरुमा त मानिसहरू खुला ठाउँमै शौच गर्थे, खोला किनारतिर होइन भने खेतबारीतिर। जब मान्छेहरू स्थायी रूपमा बस्न थाले, समुदायहरू बन्न थाले, अनि पो फोहोर व्यवस्थापन, सरसफाई चाहियो भन्ने भयो।
ए
हो, अनि त्यसपछि नै शौच गर्न छुट्टै ठाउँ, छुट्टै कोठा बनाउने चलन सुरु भयो। यो त सभ्यता विकासको एउटा चिन्ह नै बन्यो पछि।
भनेपछि सामाजिक सङ्गठन र स्वास्थ्यको चासो पनि बढ्यो त्यति बेला।
एकदम एकदम। व्यवस्थित ठाउँमा शौच गर्नु त व्यक्तिगत स्वास्थ्यको लागि पनि, समुदायको सरसफाईको लागि पनि महत्त्वपूर्ण थियो नि। अझ रोचक कुरा के छ भने मार्को पोलोले 13औं शताब्दीमा चीन घुम्दा त्यहाँ व्यवस्थित चर्पी देखेर छक्क परेछन्।
ए हो र?
आफ्नो यात्रा वृत्तान्तमा लेखेका छन्, त्यति बेला युरोपमा यस्तो चलन त्यति थिएन क्यारे, त्यसैले उनलाई त्यो ठूलो कुरा लाग्यो।
त्यो त भयो इतिहासको कुरा। अहिले त शौचालयका प्रकार पनि कति हो कति छन् नि, होइन र?
हो नि, अहिले मुख्य गरी दुई किसिमका छन्। एउटा त्यो कुर्सी जस्तो कमोड भन्ने, अर्को हाम्रो परम्परागत प्यानवाला। गाउँतिर त फेरि अलि फरक, प्राय त्यो सेप्टिक ट्याङ्क भएको वा रिङहरू हालेर बनाएको सोस्ने खाडोवाला शौचालय हुन्छ।
यो सबै विकासले शौचालयप्रतिको धारणा पनि त बदलियो होला नि।
पक्कै बदलियो। पहिले कस्तो थियो भने शौचालय भनेको घरको सबैभन्दा फोहोर ठाउँ, कुनामा राख्नुपर्छ भन्ने सोच थियो।
हो त नि, एकदम छेउमा।
हो, तर अब त्यो धारणा धेरै हदसम्म बदलिएको छ। अहिले त घरभित्रै सफा, आकर्षक, संक्रमण नहुने खालको बनाउने चलन छ। कतिले त घरको सुन्दरताकै एउटा भाग मान्न थालेका छन् शौचालयलाई पनि, डिजाइन, सरसफाई सबै।
अनि यो सँगसँगै प्रयोग गर्ने तरिका, शिष्टाचार पनि आयो होला।
अवश्य आयो। जस्तो शौचालय गएपछि साबुन पानीले हात धुनै पर्छ, साबुन छैन भने खरानी पानीले भए पनि। यो त अनिवार्य नै भयो।
सार्वजनिक शौचालयमा पनि लेखेको देखिन्छ नि, पानी हाल्नुहोला, सफा राख्नुहोला भनेर।
त्यो व्यक्तिगत जिम्मेवारी र सामाजिक शिष्टाचारकै कुरा हो, सभ्यताको व्यवहारिक पक्ष हो यो।
तर के सबैले यो सुविधा पाएका छन् त, विश्वभरको अवस्था हेर्दा?
खै, दुःखको कुरा छैनन्। विश्व स्वास्थ्य सङ्गठनको एउटा 2015को तथ्याङ्क थियो क्यारे, त्यसले भन्थ्यो विश्वमा झन्डै 2.5 अर्ब मान्छे।
2.5 अरब।
हो, भनेको हरेक 10 जनामा एकजना जति उनीहरू अझै सुरक्षित शौचालयको पहुँचभन्दा बाहिर छन्। यो त ठूलो समस्या हो नि, स्वास्थ्य र मानवीय सम्मानकै कुरा हो।
नेपालकै कुरा गर्दा नि यहाँ त घर घरमा शौचालय बन्ने लहर नै चलेको थियो एक समय।
हो, व्यक्तिगत तहमा चेतना बढेको छ, प्रयोग पनि बढेको छ। तर यहाँ एउटा विरोधाभास छ के, सहरीकरण यति छिटो बढिरहेछ तर सार्वजनिक शौचालयको अवस्था एकदमै कमजोर छ, पर्याप्त छैनन्।
हो, त्यो त एकदमै समस्या हो। घरमा राम्रो शौचालय प्रयोग गर्ने मान्छे पनि बाहिर निस्केपछि बिजोग।
त्यही त, भएका पनि कि त एकदम फोहोर, कि पैसा तिर्नुपर्ने, महँगो, व्यवस्थापनै छैन।
पहिले त कतै कतै बनेको शौचालय प्रयोग नै नगरी त्यो भण्डार कोठा जस्तो बनाएर राख्ने चलन पनि थियो नि, त्यो चाहिँ हट्यो कि?
त्यो प्रवृत्ति चाहिँ धेरै कम भयो अहिले। यसमा सामाजिक अभियानहरूको पनि ठूलो हात छ। जस्तो शौचालय नभएको घरमा छोरी नदिने भन्ने क्याम्पेन चल्यो। कतै कतै त सामाजिक बहिष्कार जस्तै पनि गरे, पानी पँधेरो बार्ने, भोजभतेरमा नबोलाउने, यस्तो दबावले काम गर्यो।
ए, दबावले पनि काम गर्यो।
हो, तर सार्वजनिक शौचालयको समस्या चाहिँ उस्तै छ, त्यो ठूलो चुनौती हो अझै।
अनि शौच सफा गर्ने तरिका नि, कोही पानी प्रयोग गर्छन्, कोही टोयलेट पेपर, यसमा के भन्नुहुन्छ?
हेर्नुस्, मुख्य कुरा भनेको सरसफाई हो। पानीले सफा गरे पनि भयो, टोयलेट पेपरले गरे पनि भयो। जबसम्म राम्रोसँग सफा हुन्छ, दुवै तरिका ठिक छन्। महत्त्वपूर्ण कुरा व्यक्तिगत स्वच्छता कायम राख्नु हो।
अब अन्त्यमा भविष्यलाई हेर्दा हाम्रो सोच र व्यवहार कस्तो हुनुपर्ला त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त आउने पुस्तामा शौचालय भनेको फोहोर ठाउँ हो भन्ने जुन गलत धारणा छ नि, त्यो हट्नु पर्यो। शौचालय सफा राख्नु सानो काम होइन, यो त संक्रमणबाट बच्न, स्वस्थ रहन एकदमै आवश्यक छ भन्ने बुझाउनु पर्यो।
हो, सफा शौचालय र त्यसको सही प्रयोग सभ्य समाजको पहिचान हो भन्ने कुरा स्थापित हुनु पर्यो।
एकदम।
ल त, आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्दा शौचालय भनेको खालि एउटा सुविधा मात्र होइन, यो त सभ्यता र विकासकै सूचक रहेछ। यसको सरसफाई, सही प्रयोग एकदमै जरुरी छ, तर पहुँच, खास गरी सार्वजनिक शौचालयको पहुँच र व्यवस्थापन अझै ठूलो चुनौती हो र यसप्रतिको हाम्रो धारणा अझै बदल्न आवश्यक देखिन्छ।
हो। र अब श्रोताहरूको विचारका लागि एउटा प्रश्न छोडौँ न त। आज हामीले कुरा गर्यौं नि सरसफाई र विकासको सम्बन्धबारे। यसलाई सोच्दा शौचालय प्रयोगको शिष्टाचार होस् वा यसको सुधारको लागि गरिने कुरा, त्यसमा हामीले व्यक्तिगत तवरबाट गर्ने कस्तो सानो परिवर्तनले एउटा स्वस्थ र सभ्य समुदाय बनाउन ठूलो भूमिका खेल्न सक्छ होला?
जरुर, यो प्रश्नमा विचार गर्दै गर्नुहोला। आजलाई भने हामी यति नै गर्छौं। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छौं। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।